नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
बसी बियालोले दुई दिवसीय कार्यक्रम गरी गर्यो शतकीय प्रकरण पालन। राष्ट्रिय स्तरका बहुभाषी साहित्य कला तथा भाषाविदहरूले दिए प्रस्तुति। सामाजिक कार्य र बाल सुरक्षाको पथमा अग्रसर बन्दै ग्लेन फ्यामिली फाउन्डेसनले सम्पन्न गर्यो हिजो प्राथमिक विद्यालयहरूमाझ प्रतिस्पर्धात्मक कार्यक्रम, साथै आज निशुल्क स्वास्थ्य जाँच शिविर। अनि एसयुएमआईले विविध कार्यक्रमहरू बीच मनायो आफ्नो स्थापनाको पञ्चरजत जयन्ती समापन कार्यक्रम। बसी बियालोको दुई दिवसीय कार्यक्रममा हिजो प्रथम दिन भव्यताका साथ सम्पन्न भएको थियो भने आज दोस्रो अनि अन्तिम दिन पनि भव्यताका साथ सम्पन्न तथा समापन भएको छ।
बसी बियालोको शतकीय प्रकरणमा चलिरहेको दुई दिवसीय कार्यक्रमको हिजो प्रथम दिन भव्यताका साथ सम्पन्न भएको थियो। मोहन पौडेलको मुख्य आतिथ्यमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन बसी बियालोका सहसंयोजक हिरा छेत्रीद्वारा गरिएको थियो भने कार्यक्रमलाई सफल तुल्याउन विभिन्न गीत, नृत्य, कविता वाचन आदि प्रस्तुत गरिएका थिए। साथै उक्त कार्यक्रमको सुअवसरमा विभिन्न विधाका पाँचवटा कृतिहरूको पनि सामूहिक विमोचन गरिएको थियो। बसी बियालोले विशेष अवसरमा सम्मान जनाउँदै आएको गाउँबुढाको उपाधि यसचोटि कालेबुङका वयोवृद्ध साहित्यकार श्रीमती सानुमती राईलाई प्रदान गरियो भने कार्यक्रमको अन्तमा कालेबुङको चर्चित नाटक भानु र पालाको तेस्रो प्रकरण समेत प्रस्तुत गरिएको थियो। अनि आज दोस्रो दिनको कार्यक्रममा मुख्य अतिथि राजेन्द्र प्रसाद सिंह रहेका थिए भने विशिष्ट अतिथिका रूपमा श्री थुकचुक लाचुङपा अनि विशेष अतिथिका रूपमा कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री अनि कलाकार किरण रसाइली रहेका थिए। साथै अन्य भाषी सम्माननीय अतिथिका रूपमा डाक्टर अरुणा चौधरी मैथिली, निकी प्रियदर्शनी मैथिली, पङ्कज कुमार मैथिली, रूपश्री हजबारी बोडो, फागुना ब्रह्मालिया बोडो, अत्रिदेव शर्मा भोजपुरी, बेला अग्रवाल अङ्ग्रेजी साहित्यबाट रहेका थिए भने कार्यक्रममा कविता वाचन, नेपाली सांस्कृतिक नृत्य, गीत, बङ्गला गीत आदिको पनि प्रस्तुति गरिएको थियो।
विद्यार्थीहरूमा निहित प्रतिभाहरूको उजागर गर्न ग्लेन फ्यामिली फाउन्डेसनले क्षेत्रीय 16 प्राथमिक पाठशालाहरूलाई लिएर हाजिरी जवाब, बस अनि चित्र बनाऊ तथा नृत्य प्रतियोगिता सम्पन्न गरेको छ।
कालेबुङ भेगमा ग्लेन फ्यामिली फाउन्डेसनले धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको छ। विशेष बाल सुरक्षा तथा उनीहरूका हितको निम्ति धेरै कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा हिजो संस्थाले क्षेत्रीय 16वटा प्राथमिक पाठशालाका नानीहरूलाई लिएर पुदुङ कम्युनिटी हलमा अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता, बस अनि चित्र बनाऊ तथा नृत्य प्रतियोगिता सम्पन्न गरेको छ। बाल वनिताहरूमा निहित प्रतिभा उजागर गर्नको निम्ति गरिएको उक्त प्रतियोगितात्मक कार्यक्रममा ग्लेन फ्यामिली फाउन्डेसनका संस्थापक ओवेन ग्लेन मुख्य अतिथि रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथि प्रोफेसर बार्ली टिसर साथै अतिथिहरूका रूपमा ग्लेन फ्यामिली फाउन्डेसनका सदस्यहरू उपस्थित रहेका थिए। यस संस्थाले अघिबाटै कतिपय विद्यालयहरूमा कम्प्युटर, डेस्क, बेन्च आदि पनि वितरण गरिसकेको छ। ग्लेन फ्यामिली फाउन्डेसनले रोटरी क्लब अफ दार्जिलिङ अनि रोटरी क्लब अफ कालेबुङसँग संयुक्त रूपमा आज पनि पुदुङ कम्युनिटी हल तथा चन्द्रमाया स्कुलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरेको छ। शिविरमा दार्जिलिङ, गान्तोक तथा कालेबुङबाट डाक्टरहरू उपस्थित रहेका थिए।
हिजो तामाङ गुम्बामा सिक्किमबाट आएका जोइन्ट एक्सन कमिटी अनि कर्मापा रिसेप्सन कमिटी साथै कालेबुङका विभिन्न सङ्घ संस्थाहरूमाझ सिक्किम रुम्तेकका धर्मगुरु कर्मापा उर्गेन ठिन्लेलाई ल्याइनुपर्ने विषयमाथि एउटा सभा बसेको छ।
हिजो यहाँको तामाङ गुम्बामा केही समयदेखि बुद्धिस्ट धर्मावलम्बीहरूमाझ चलिरहेको विवाद तथा मतभेदबारे एउटा सभा सम्पन्न भयो। उक्त सभामा मुख्य अतिथिका रूपमा सिक्किम राज्यका पूर्व मन्त्री के लाचुङला रहेका थिए भने जोइन्ट एक्सन कमिटी अनि कर्मपा रिसिप्सन कमिटीका साथै कालेबुङका विभिन्न सङ्घ संस्थाहरूले पनि भाग लिएका थिए।
उक्त सभाको मूल उद्देश्य सिक्किम रुम्तेक गुम्बाबाट धर्मगुरुका रूपमा तथा आधिकारिक रूपमा कर्मपा उगेन ठिल्लेलाई नियुक्ति गरिनुपर्ने अर्थात् KR2 रहेको थियो। यस विषयमाथि उपस्थित अनुयायीहरूलाई विभिन्न संस्थाका सदस्यहरूले सम्बोधन गरे भने कालेबुङ संरक्षण समितिका सचिव सोनाम छिरिङ भोटियाले सञ्चालन गरेका उक्त सभालाई अन्तमा धन्यवाद ज्ञापन गोर्खा दुःख निवारक सम्मेलनका सभापति उदय कुमार कुमाईले गरेका थिए।
ग्लेन फ्यामिली फाउन्डेसनको सहयोगमा कालेबुङ चित्रकार संगठनले स्थानीय हस्तशिल्पीहरूलाई राष्ट्रिय स्तरमा उठाउन आगामी जुलाई महिनामा दिल्लीमा सम्पन्न गर्ने कार्यक्रम विषय लिएर आउँदो मंगलबार 8 तारिकको दिन कालेबुङ वरिपरिका सम्पूर्ण हस्तशिल्पीहरूलाई एक सभाको निम्ति महकुमा पुस्तकालयमा आइदिने आह्वान गरेका छन्।
चित्रकार संगठन कालेबुङले स्थानीय कलाकारहरूलाई माथि उठाउन चित्रकारिता विषय कार्यशाला, प्रदर्शनी साथै विविध कार्य गर्दै आइरहेको छ। यसै क्रममा स्थानीय हस्तकलाकारहरूलाई राष्ट्रिय स्तरमा उठाउन ग्लेन फ्यामिली फाउन्डेसनको सहयोगमा आगामी जुलाई महिनामा दिल्लीमा कार्यक्रम सम्पन्न गर्ने भएको छ। यस विषयमा आगामी मङ्गलबार 8 नोभेम्बरको दिन 12 बजे स्थानीय महकुमा पुस्तकालयमा सभा बस्ने भएको छ। उक्त सभामा कालेबुङ वरिपरिका सम्पूर्ण हस्तशिल्पीहरूलाई उपस्थित भइदिन चित्रकार सङ्गठनका सदस्य चुडामणि लाबर तथा टीका प्रधानले आह्वान गरेका छन्।
एसयुएमआईले आफ्नो स्थापनाको पञ्चरजत जयन्ती समारोहको समापन कार्यक्रम भव्य कार्यक्रमबीच सम्पन्न गरेको छ।
एसयुएमआईले आफ्नो स्थापनाको 125औं जन्म जयन्ती यस वर्षमा धेरै कार्यक्रम गरी मनाइरहेको छ। ती कार्यक्रमहरूको क्रममा हिजो समापन कार्यक्रम सम्पन्न गर्यो। यस अवसरमा स्कुलले पूर्व छात्रहरूलाई सम्मान गरे भने विविध कार्यक्रमबीच पुराना विद्यार्थीहरूले आफ्नो यादहरू ताजा गरे। यसबाहेक अघि भएका सांस्कृतिक कार्यक्रमहरू पावर पोइन्टको माध्यमद्वारा प्रस्तुत गरियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा पूर्व छात्र एवं पूर्व पुलिस अधिकारी 92 वर्षीय शमशेर रसाइली उपस्थित रहेका थिए। उनले आफ्नो वक्तव्यमा विद्यार्थीहरूलाई खुब पढ्ने अनि अघि बढ्ने सुझाव दिएका छन्। साथै कुनै लक्ष्य निर्धारित नगरेसम्म छात्रको सर्वाङ्गीण विकास हुन नसक्ने पनि बताएका छन्। समारोहमा उनलाई स्कुलले सम्मान जनाएको छ। कार्यक्रममा यस पञ्चरजत जयन्तीका विशेषता बोकेका झण्डा, खबर पत्रिकाहरूको कटिङ, केटिभीद्वारा निर्मित वृत्तचित्र आदि आर्काइभभित्र हालेर राखियो, जसलाई 2036मा एसयुएमआई 150 वर्ष पुग्दा खोलिनेछ। समापन समारोहमा विद्यालयका सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारी तथा विद्यार्थीहरू उपस्थित रहेका थिए।
मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज स्थानीय गुम्बाहट्टा सार्वजनिक भवनमा एक दिवसीय सर्वधर्म प्रार्थना सभा सम्पन्न भएको छ।
मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज स्थानीय गुम्बाहट्टा सार्वजनिक भवनमा एक दिवसीय सर्वधर्म प्रार्थना सभा नवजागृति सङ्घ गुम्बाहट्टाको सभापति श्री PR मुसालको सभापतित्वमा सम्पन्न भयो। समिति प्रभारी महात्मा अम्बे बाइजीको कुशल निर्देशनमा सम्पन्न उक्त कार्यक्रममा विशिष्ट अतिथिगणमा प्रजापति ब्रह्मकुमारीबाट सुश्री अलका राई, मङ्गलधाम कालेबुङबाट श्री अमर राजी अनि गोजनामोबाट महकुमा उपाध्यक्ष श्रीमती ज्योति राईको विशेष उपस्थिति रहेको थियो भने उक्त कार्यक्रमको मुख्य उद्देश्य गत दिनहरूमा मानिसहरूले खप्नु परेको प्रकृति प्रकोप, भुइँचालो अनि बिजनबारीको भयावह पुल दुर्घटनामा प्राण गुमाउन परेका मृतकहरूको आत्माले शान्ति पाउन् भनी सबै धर्म अर्थात् सर्वधर्म प्रार्थना सभाको आयोजना गरिएको मानव उत्थान सेवा समिति गुम्बाहट्टाका सल्लाहकार सुदर्शन छेत्रीले बताएका छन्।
पुल दुर्घटनामा मर्नेहरूको जुन आत्माले शान्ति पाओस् भनिकन हामीले यो प्रार्थना सभा सबै धर्मको गुरुहरूलाई बोलाएर उहाँहरूको आत्माले शान्ति पाओस् भनिकन चाहिँ हामीले यो प्रार्थना सभा राखिएको हो।
भुइँचालोले पीडित भालुखोप दन्ते दलमान नेवार गाउँका 43 परिवारलाई कालेबुङ कंग्रेसद्वारा राहत सामग्री वितरण गरिएको जानकारी कांग्रेस जिल्ला सचिव दिलीप प्रधानले दिएका छन्।
18 सितम्बरको भुइँचालोले पीडित भालुखोप, दन्तेगाउँ, दलमान गाउँ अनि नेवार गाउँका 43 परिवारहरूलाई कालेबुङ कङ्ग्रेसद्वारा 4 नोभेम्बरको दिन राहत सामग्री स्वरूप 400 किलो चामल, 43वटा कम्बल तथा 40वटा तिरपाल वितरण गरिएको जानकारी काङ्ग्रेस जिल्ला सचिव दिलीप प्रधानले दिएका छन्। राहत सामग्री वितरण कार्यक्रममा दिलीप प्रधान लगायत खण्ड कार्यालय EA Rajendra Chhetri अनि 22 सदस्यहरू उपस्थित रहेका थिए।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
बसी बियालोले 2 दिवसीय कार्यक्रम गरी गर्यो शतकीय प्रकरण पालन। राष्ट्रिय स्तरका बहुभाषी साहित्य कला तथा भाषाविदहरूले दिए प्रस्तुति। सामाजिक कार्य र बाल सुरक्षाको पथमा अग्रसर बन्दै ग्लेन फ्यामिली फाउन्डेसनले सम्पन्न गर्यो हिजो प्राथमिक विद्यालयहरूमाझ प्रतिस्पर्धात्मक कार्यक्रम, साथै आज निशुल्क स्वास्थ्य जाँच शिविर। अनि एसयुएमआईले विविध कार्यक्रमहरू बीच मनायो आफ्नो स्थापनाको पञ्चरजत जयन्ती समापन कार्यक्रम। हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.ktvkalimpong.com। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।